Ambe Steels, जे बन्छ दिगो बन्छ। Pentagon International College, Tinkune, Kathmandu, where excellence prevails. Real, जमघट जहाँ रियल पार्टी प्याक त्यहाँ।
Proud to be associated with Kantipur Samachar.
एमालेको पोलिटब्युरो बैठक आज पनि बस्दै 70 वर्ष उमेर हद र दुई कार्यकालको सीमामा पदाधिकारी बीच कित्ताकाट, संशोधन प्रस्ताव पारित गराउने संस्थापनको रणनीति। वैदेशिक रोजगारीमा ठगी बढ्दो, एक वर्षमै ५,६३२ उजुरी वैदेशिक रोजगार विभागमा दर्ता, ३२ करोड रुपैयाँभन्दा बढीको माग दाबी। पर्याप्त पानी नपरेपछि धान रोप्न नपाएका महोत्तरीका किसान चिन्तामा, बिउ ब्याडमै सुक्यो, हालसम्म 18% मात्रै रोपाई। इजरायलले युद्धविराम प्रस्ताव अस्वीकार गरेको हमासको आरोप, सबै बन्दी एकैचोटि रिहा गर्ने प्रस्तावमा समेत इजरायल सहमत नभएको दाबी। र विश्वकप विजेता स्पेन युएफा महिला युरोकप 2025 को सेमिफाइनलमा घरेलु टोली स्विजरल्यान्ड 2-0 ले पराजित। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। पर्याप्त वर्षा नभएपछि महोत्तरीमा धान लगाउन नपाएका किसान चिन्तित छन्। असार साउन लागिसक्दा पनि पर्याप्त पानी नपर्दा र सिँचाइ सुविधा अभावले धान रोपाई नभएकाले अधिकांश किसानको खेत बाँझै छ।
लामो समयसम्म पानी नपर्दा सुकेका बिउ हेरेर बस्न बाध्य छन् महोत्तरीका किसान। खडेरीको मारमा परेका किसान असार बित्दा समेत खेती गर्न नपाउँदा परिवारको छाक कसरी टार्ने भन्ने चिन्तामा छन्। सिँचाइको सुविधा नहुँदा खेती गर्न आकाशे पानीकै भर पर्नुपर्ने अवस्था छ। जेनतेन कतिपय किसानले पोखरीबाट मेसिनका साथै पम्पसेट जस्ता उपकरणको प्रयोग गरी धान रोप्दा खर्च बढ्दै गएको छ। कुनै बेला महोत्तरी जिल्लाले अन्यन्त्र धान निर्यात गर्थ्यो भने अहिले पानीको अभावमा खेती समेत हुन सकेको छैन।
से 4 कट्ठामे परेशान है, ओ तऽ बोरिंगो ने पानी दै छै। अब किसानके तऽ कोन कोन रोपिके महा दिक्कत है, तब केना रही होतै। आ बिछन जरै छै, तऽ ओहि लेल कहली बिछन जरतै से एहिमे रोपि दै छियै।
किसान उपजतै तऽ खतै कहाँसँ? आँय, तब देखै छी बनलै, अब विदेश जाइ छै पढ़ियो लिखके विदेश ने बेरोजगार लगै छै, ने किछु लगै छै, ने धान होतै। किसानके बाल बच्चा सब तऽ विदेश जाइ छै, ने अन्न मिलतै ने खान मिलतै, कथी करतै? फेर तऽ जोगाड़ करे पड़तै बाल बच्चाके केहनोके। अहाँमे नौकरी करके, ओकरामे नौकरी करके, दोसर देशमे जाके।
धान कृषकका लागि असार उत्सव हो। पहिले असार 15 सम्म रोपाई सकिन्थ्यो, तर यस वर्ष पानी नपरेका कारण साउन लाग्दा समेत रोपाई हुन सकेको छैन। सिँचाइ सुविधा नभएका कारण बिउ सुकेर कृषक दुखी छन्।
बोरिङ सोरिङबाट पानी अलिकति तान्न मिल्छ, त्यो पनि पानी आइरहेको छैन। अब बिस्तारै बिस्तारै आउँछ। अब खर्चको हिसाबले हजारौँ खर्चको ठाउँमा अब 5-5 हजार 10-10 हजार लाग्छ, तर अब खेती हुन सक्छ कि सक्दैन त्यसको ग्यारेन्टी हुँदैन।
2 बरिस भऽ गेलै मीटर लेला, आ अबर तक तार न तनलैया न पोलिंग भेलैया। ओ मीटर लोकके घरमे धयल है, कथी से की होतै? तेलमे आगि लागल है, 200 के लीटर दै छै, एक घंटामे 1 लीटर तेल खाइ छै। तऽ अपने कहै छी सरकार न शोभे, सरकार कथी सहयोग देतै? सरकार सहयोग दै छै आ सब जकरा दै छै से खा जाइ छै।
महोत्तरीमा हालसम्म 18% मात्रै रोपाई भएको छ। 15 स्थानीय तह रहेका महोत्तरीमा सबैभन्दा कम मनरासिस्बामा 2% मात्रै रोपाई भएको छ। सबैभन्दा बढी औरी नगरपालिकामा 50% रोपाई भएको कृषि ज्ञान केन्द्र महोत्तरीले जनाएको छ।
असार मसान्तसम्ममा पनि लगभग 18% जति जमिनमा मात्रै रोपाई भइसकेको अवस्था छ र तीमध्ये चाहिँ सिँचाइ सुविधा भएका क्षेत्रहरू जस्तै औरी नगरपालिकामा 50% भन्दा बढी रोपाई भएको अवस्था पनि छ भने सबैभन्दा कम मनरासिस्वा नगरपालिकामा 1 देखि 2% मात्रै रोपाई भएको छ।
यता मनरासिस्बाका नगर प्रमुख मोहन पाण्डेले भने धान खेतीको विकल्प खोज्नुपर्ने बताउनुहुन्छ।
वैकल्पिक खेती प्रणालीतिर हामी चाहिँ किसानलाई चाहिँ उता चाहिँ डोराउने हामी प्रयास गरिरहेको। जस्तै यहाँ चाहिँ सबभन्दा राम्रो उखु बाली, सबभन्दा यो सुक्खा भए तापनि उखु बाली लगभग 450 हेक्टरमा चाहिँ उखु बाली भएछ, किसानले रोप्नु भएको छ। त्यो चाहिँ राम्रो भयो, त्यसको अवस्था छ। त्यसमा चाहिँ नगदे बाली पनि छ, यहाँ नजिकमा चिनी मिल पनि छ, त्यस कारणले त्यसलाई हामी प्रोत्साहन गरिरहेछौँ।
महोत्तरीमा 40,321 हेक्टर क्षेत्रफलमा धान खेती हुने गर्छ, जसमध्ये 18%मा मात्रै रोपाई हालसम्म भएको छ। गत वर्ष महोत्तरीमा 1,24,900 मेट्रिक टन धान उत्पादन भएको थियो। कान्तिपुर समाचारका लागि विकास आर्य ठाकुर, महोत्तरी।
70 वर्ष उमेर हद र दुई कार्यकालको सीमा हटाएको विधान संशोधन प्रस्तावमा छलफल गर्न नेकपा एमालेको पोलिटब्युरो बैठक आज पनि जारी रहनेछ।
यसअघि हिजो पार्टी कार्यालय ललितपुरको च्यासलमा बसेको बैठकमा उपाध्यक्ष विष्णु पौडेलले पेश गर्नुभएको विधान संशोधन प्रस्तावमा 8 जना सदस्यले आफ्नो धारणा राखेका छन्। विधान प्रस्तावमाथि पार्टीकै पदाधिकारी बीच कित्ताकाट देखिएको छ। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल र महासचिव शङ्कर पोखरेलले सामाजिक सञ्जाल मार्फत प्रस्तावित विधान संशोधन मस्यौदामा फरक फरक कित्ताबाट व्याख्या गरेपछि विवाद र ध्रुवीकरण स्वतःमै देखिएको छ।
राजनीतिक प्रतिवेदनको आधारमा सङ्गठनात्मक प्रस्ताव, सङ्गठनात्मक प्रस्तावको आधारमा विधान हुनुपर्ने। अलिकति तपाईँले साँच्चै कुरा गर्नु भने त्यो अलिकति हाम्रो के के लय मिलेन, त्यसको एउटा क्रम मिलेन, त्यस कारणले अलिकति प्रश्न उठेको।
यो केन्द्रीय कमिटी र पोलिट ब्युरोको त प्रस्तावै हुन्छ त्यसलाई स्थगित गरौँ भन्ने, किनभने यसले सर्वसम्मतले हिजो निर्णय गरेको छ। सर्वसम्मत आफू बसेर हिजो निर्णय गरेको प्रस्ताव स्थगित गर्ने भन्ने यसको निर्णय नै छ। त्यो निर्णयको प्रस्तावलाई लगाएर हलमा प्रस्तुत हुन्छ। जो केन्द्रीय कमिटीमा छैनन् उनीहरूले त्यसमा जे मत दिन्छन् त्यसका आधारमा फैसला हुन्छ।
यो दुई कार्यकाल सम्बन्धी व्यवस्थालाई दशौं राष्ट्रिय महाधिवेशन र विधान महाधिवेशन र राष्ट्रिय महाधिवेशन कुन बलियो हो त, कुन ठुलो हो भन्ने सन्दर्भमा समेत बहस भएर दशौं राष्ट्रिय महाधिवेशन जुन हामीले चितवनमा सम्पन्न गरेका थियौँ त्यति बेलै त्यो कुरा हटाएर त्यो सम्बन्धी अब दोस्रो कार्यकाल होइन तेस्रो कार्यकाल पनि साथीहरू चुनेर आउनु भएको थियो। त्यसो भएको कारणले त्यो कुरालाई त्यति बेलै त्यो कुरा हटाइसकेको हुनाले अहिले त्यो कुरा विधानमै छैन।
सचिवालय बैठकले एमालेको विधानमा रहेको 70 वर्षीय उमेर हद र नेतृत्वका लागि दुई कार्यकालको सीमा हटाउने प्रस्ताव अनुमोदन गरेको थियो। यस्तै दशौं राष्ट्रिय महाधिवेशनका प्रतिनिधिले मात्रै भदौमा हुने विधान महाधिवेशनमा भाग लिन पाउने व्यवस्था संशोधित विधानको प्रस्तावमा गरिएको छ। यसले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई विधान महाधिवेशनमा सहभागी हुन रोकेको छ। यस्तै विधान संशोधन प्रस्तावमा वरिष्ठ उपाध्यक्ष पद नै हटाउने र पदाधिकारीको संख्या समेत घटाउने प्रस्ताव छ। विधान संशोधन प्रस्तावमा केन्द्रीय पदाधिकारीको संख्या घटाउने र वरिष्ठ उपाध्यक्ष पद राखिएको छैन। केन्द्रीय पदाधिकारीको संख्या 15 जना रहने प्रस्ताव गरिएको छ। प्रस्तावित विधानमा 1 अध्यक्ष, 3 उपाध्यक्ष, 1 महासचिव, 3 उपमहासचिव र 7 जना सचिव रहने प्रस्ताव गरिएको छ। विधानमा अध्यक्षलाई सर्वे सर्वा बनाइएको छ। अध्यक्षको निर्देशन अनुसार राष्ट्रिय महाधिवेशन, विधान महाधिवेशन र राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदका निर्णय कार्यान्वयन गर्न कार्ययोजना तयार गर्ने विधानमा उल्लेख छ। पोलिटब्युरो बैठकबाट पारित विधान संशोधन प्रस्तावलाई साउन 5 गतेको केन्द्रीय कमिटिको बैठकमा छलफलका लागि पेश गरिनेछ। सचिवालय, पोलिटब्युरो र केन्द्रीय कमिटिबाट पारित भइसकेपछि एक महिनाको समय दिएर स्थानीय मातहतका कमिटिलाई भदौ 5 गतेको समयभित्र सुझावसहित पठाउनका लागि समय दिइएको छ। संशोधित विधान प्रस्ताव आगामी भदौ 20 गतेदेखि बस्ने विधान महाधिवेशनमा प्रस्तुत गरिनेछ। 70 वर्ष उमेर हद र अध्यक्षमा दुई कार्यकालको प्रावधान यतिबेला नेकपा एमाले भित्र पेचिलो बनेको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको राजनीतिक पुनरागमनले पहिल्यै ध्रुवीकृत एमाले वृत्तमा अहिले यी दुई प्रावधानले चर्को विवाद उत्पन्न गराएको छ। संस्थापन पक्षले यी दुवै प्रावधान हटाएर उपाध्यक्ष विष्णु पौडेलले सचिवालय बैठकमा पेश गरेको विधान संशोधन प्रस्ताव पोलिट ब्युरोबाट पनि अघि बढिसकेको छ। अध्यक्षमा दुई कार्यकाल र 70 वर्ष उमेर हदको प्रावधान एमालेमा कसरी स्थापित भएको थियो र कसरी हटाइँदैछ त?
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पार्टीको 11औं महाधिवेशनबाट तेस्रो कार्यकाल पनि अध्यक्ष बनेर नेतृत्व गर्ने ध्याउन्नमा हुनुहुन्छ। तेस्रो पटक अध्यक्ष हुनकै लागि उहाँले सचिवालय बैठकबाट आगामी भदौ 20 देखि 22 गतेसम्म हुने विधान महाधिवेशनमा पेश हुने विधानबाट 70 वर्षीय उमेर हद र दुई कार्यकालको व्यवस्था नै हटाइदिनु भएको छ। केन्द्रीय समिति बैठकमा पनि त्यो प्रस्ताव प्रस्तुत गरेर बहुमतले पारित गराउने पक्षमा उहाँ हुनुहुन्छ।
70 वर्ष हटाउने भन्ने बित्तिकै केपी ओली मात्रै अध्यक्ष भन्ने हुन्छ। 70 वर्ष कटेको वा नकटेको एमालेमा अध्यक्ष हुने योग्यता पुगेको मान्छे त जो कोही मान्छे उठ्न पायो, कार्यकर्ताले मन परायो अध्यक्ष भयो, कार्यकर्ताले मन पराएन कार्यकर्ताले जुन थान्कामा राख्छन् त्यहीँ बस्यो।
पार्टीको 19 जनाको कोर लिडरसिप सबभन्दा उच्च तहको नेतृत्वबाट एकमना एकताका साथ आएको प्रस्ताव सायद त्यही ढङ्गले तलसम्म जान्छ जस्तो लाग्छ।
पार्टीकै सिफारिसमा दुई कार्यकाल राष्ट्रपति बन्नुभएकी विद्यादेवी भण्डारीको राजनीतिक पुनरागमनका लागि एमालेको पार्टी सदस्यता नै नवीकरण गरेपछि एमालेमा प्रष्ट दुई धार देखा परेको छ। ओली पक्ष भण्डारीलाई रोक्न लागि परेको छ। भण्डारी समूहका नेताहरू 70 वर्षीय उमेर हद र अध्यक्षमा दुई कार्यकाल मात्र रहने विधानको प्रावधानलाई नै निरन्तरता दिनुपर्ने पक्षमा छन्।
दुई कार्यकाल भइसकेको मान्छेले तेस्रो पटक उम्मेदवार हुन नमिल्ने र 70 वर्षको उमेर हदलाई चाहिँ कायम गरेर जानुपर्छ, किनकि यसले नेतृत्वको सहज ढङ्गले हस्तान्तरण हुन्छ, अनावश्यक प्रकारको टक्कर हुँदैन, गुटबन्दी गर्नुपर्ने जरुरी पनि हुँदैन, वैध अवैध वाञ्छित अवाञ्छित काम पनि कसैले गर्नु पर्दैन। एउटा विधि भएपछि म विधिपूर्वक जान्छु भन्छ।
ओलीकै संयोजकत्वमा गठित कार्यदलको प्रतिवेदनको सुझावका आधारमा बुटवलमा सम्पन्न एमालेको 8औं राष्ट्रिय महाधिवेशनबाट अध्यक्षमा दुई कार्यकालको व्यवस्था गरिएको थियो। स्थायी समिति हुँदै यो प्रावधान महाधिवेशन हलबाट सर्वसहमतिले पारित गरिएको थियो। तर अहिले तेस्रो कार्यकाल पनि अध्यक्ष हुनका लागि ओली विधान नै परिवर्तन गरेर अघि बढ्नु भएको हो। ओलीले नै जनकपुरमा भएको पार्टीको 7औं महाधिवेशनमा बहुपदीय प्रणाली र आन्तरिक प्रतिस्पर्धाको विषय जोडतोडका साथ उठाएकाले बुटवल महाधिवेशनबाट पार्टी बहुपदीय प्रणालीमा समेत प्रवेश गरेको थियो। यसअघि महासचिव प्रणालीमा भएको पार्टी अध्यक्ष प्रणालीमा गएको थियो। बुटवल महाधिवेशनमै ओलीले अघि सारेर पारित भएको 70 वर्षीय उमेर हदका कारण काठमाडौँमा सम्पन्न 9औं महाधिवेशनबाट सहाना प्रधान, भरतमोहन अधिकारी र सिद्धलाल सिंहले पार्टीको सक्रिय राजनीतिबाट बिदा लिनु परेको थियो। पार्टीमा परिवर्तनको सूत्रधार ओली अहिले आफै आन्तरिक प्रतिस्पर्धा रोक्ने, टिके प्रथा सुरु गर्ने, तेस्रो कार्यकालमा अध्यक्ष बन्नका लागि आफैले प्रस्ताव गरेका प्रावधान उल्टाउने काममा लाग्नु भएको छ। यो प्रस्ताव सचिवालय हुँदै पोलिट ब्युरो, केन्द्रीय कमिटी र आगामी विधान महाधिवेशनबाट पारित भए ओलीका लागि तेस्रो पटक अध्यक्ष बन्न बाटो खुला हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ दीपक आचार्य, काठमाडौँ।
अब जनमतमा आजको प्रश्न।
जनमत।
जनमतमा हाम्रो प्रश्न छ, एमालेका अध्यक्ष केपी शर्मा ओली भन्नुहुन्छ 11औं महाधिवेशनबाट पनि मै अध्यक्ष हो। विद्यादेवी भण्डारी भन्नुहुन्छ अब म आउँदैछु। तपाईँ के भन्नुहुन्छ? ए पद लोलुपता, बी पार्टी बिगार्ने मेलो, सी अरूलाई अघि बढ्न नदिने चाल र डी केही भन्न चाहन्न। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। तपाईँले www.kantipurtv.com वा www.ekantipur.com मा गएर आफ्नो मत व्यक्त गर्नुहोला। शिक्षकका लागि काठमाडौँबाट 2081 साउन 9 गते पोखराका लागि उडे लगत्तै भएको सौर्य एयरलाइन्सको विमान दुर्घटनाको मुख्य कारण जहाजको प्राविधिक समस्या नभई पाइलटकै त्रुटि भएको प्रतिवेदन सार्वजनिक भएको छ। दुर्घटनाको अनुसन्धान गर्न सरकारले गठन गरेको जाँच आयोगले शुक्रबार सार्वजनिक गरेको अन्तिम प्रतिवेदनले टेक अफका क्रममा पाइलटले जहाजको अगाडिको भाग अत्याधिक माथि उचालेका कारण पिच रेट बढी हुन गई जहाजको गति घटेर दुर्घटना भएको औल्याएको हो। उडानका क्रममा जहाजको अगाडिको भाग स्वीकृत मापदण्डभन्दा अत्याधिक माथि उचालिनुलाई पिच रेट बढी हुनु भनिन्छ। यस्तो अवस्थामा जहाजको गति घटेर आकाशमै अड्किए जस्तो स्थिति उत्पन्न हुन्छ। यस्तो अवस्थामा जहाजको अगाडिको भाग अत्याधिक उचालिएर पखेटामा हावाको बहाव ठप्प हुन्छ। यसले गर्दा जहाजले उचाइ लिन नसकी दुर्घटना हुन्छ। यस कम्पनीका अरू उडानमा पनि तोकिएको मापदण्डभन्दा बढी पिच रेटमा जहाज उडाउने गरेको आयोगले फेला पारेको छ। विकास निर्माणका काम अलपत्र परिरहे पनि भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले आफू एक वर्षसम्म सफल भएको दावी गर्नुभएको छ। 76.41% पुँजीगत खर्च गर्न सफल भएको, बजेटमै 3 करोड माथिका योजना मात्रै संघ सरकारले सञ्चालन गर्ने थिति बसालेको, गत वर्ष भत्किएका सडक समयमै मर्मत गरेर सञ्चालन गरेको तथ्य देखाउँदै उहाँले आफूलाई सफल मूल्याङ्कन गर्नुभएको हो। तर मन्त्रालय मातहतका निकायमा भएको बेतिथि रोक्न उहाँले सक्नु भएको छैन।
भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले सफलताको फेहरिस्त पेश गरे पनि आम नागरिक मन्त्रालयको प्रगतिमा रमाउन सकेका छैनन्। पूर्व पश्चिम राजमार्गमा यात्रा गर्ने यात्रु हुन् वा बीपीमा अथवा हुलाकी पुष्पलाल वा उत्तर दक्षिण करिडोरहरू नै किन नहोस्, सर्वसाधारणको गुनासो छ, वर्षौंदेखि आफू हिँड्ने सडक उस्तै छ, कुन चाहिँ सडक बन्यो?
बाटो हेर्नुहोस् त, ट्र्याक्टरमा हिँड्ने बाटो छ। अनि हामी गाडी कुदाउन त चालकलाई त समस्या त त्यसै भइगयो हेर।
दाउन्नेको बिचमा जहाँ अप्ठ्यारो ठाउँ छ त्यहाँ धेरै लामो समयदेखि यात्रुहरूले दुःख पाएको छ। बिचको कालो पत्रे पनि कहीँ देखिँदैन र सडकले काम त गरेको छ, एकदम कछुवाको गतिमा काम गरेको छ।
बीपी राजमार्ग चाहिँ अहिले एकदम बाटो बिग्रेको छ, असहज छ अनि गाडीको चाप बेसरी छ, त्यसैले एकदम असुरक्षित छ यात्रा।
भएको पिच पनि सबै भत्कियो, अब नयाँ बनेको पनि छोटो मात्रै छ पिच है। धेरै ड्राइभर्सन छ, ड्राइभर्सनले गर्दा एकदम गाह्रो छ। अहिले तपाईँको 2 घन्टाको बाटो अहिले हामीलाई 4 घन्टा लाग्छ।
यात्रा एकदम कष्टपूर्ण छ। धुलो उड्ने, के अरे पानी पर्दाखेरि हिलो हुने, हामी आइमाई केटाकेटीहरूलाई एकदमै धेरै गाह्रो छ यो बाटो हिँड्नको लागि। धेरै लामो समय भयो, यसमा सरकारको ध्यान पनि जान सकेको छैन।
भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको दाबी छ, एक वर्षमा 932 किलोमिटर सडक कालोपत्रे गरियो। मन्त्रालयको अर्को दाबी छ, 105 पक्की पुल र 10वटा बेली ब्रिज निर्माण भए। मन्त्रालयकै अर्को दाबी छ, गत वर्षको साउनदेखि यो वर्षको असारसम्म अर्थात् एक आर्थिक वर्षमा विगत 6 वर्षको तुलनामा सबैभन्दा बढी पुँजीगत खर्च गरियो। 76.41% खर्च गरेको मन्त्रालयले औसत राष्ट्रिय पुँजीगत खर्चभन्दा 13% बढी खर्च गर्यो। तर यही मन्त्रालयले निर्माण गरेको सडक होस् वा भौतिक पूर्वाधार प्रयोग गरेर नागरिक खुसी हुन सकेका छैनन्। त्यसो त गत आर्थिक वर्षमा पुँजीगत खर्च बढ्नुको कारण अघिल्लो वर्षको 8 अर्ब 66 करोड बाँकी दायित्व भुक्तानी गरेर पनि हो।
यस मन्त्रालयको विगत 6 वर्षको पुँजीगत खर्चको तुलना गर्दा आर्थिक वर्ष 81-82 मा सबैभन्दा बढी 76.41% प्रगति, जुन औसत राष्ट्रिय पुँजीगत खर्चभन्दा करिब 13% बढी भएकोमा खुसी व्यक्त गर्दछु।
मन्त्रीको प्रगति विवरणले आम नागरिकलाई नछुनुको कारण हो कनिका छरे जसरी गरिएको विकास निर्माण। यसकारण मन्त्रालय गर्वका साथ तथ्याङ्क प्रस्तुत गर्छ, नागरिक अनुभूति नै गर्न सक्दैनन्। गत वर्ष भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत पूर्वाधार निर्माणमा केही पनि उपलब्ध हासिल नभएको भने होइन। उत्तर दक्षिण करिडोर जोड्नेदेखि हुम्ला सदरमुकामलाई राष्ट्रिय सडक सञ्जालसँग जोड्ने काम भएका छन्। नागढुङ्गा सुरुङ छिचल्नेदेखि ग्वार्कोमा ओभरपास परियोजनाको काम सम्पन्न गरी सवारी साधन चल्न थालेको छ। यिनीहरूको गुणस्तरको अडिट त बिस्तारै हुन्छ नै, तर बजेटमै 3 करोड माथिका योजना मात्रै सङ्घीय सरकारले सञ्चालन गर्ने थिति बसाल्न खोज्नु मन्त्रालयको अर्को राम्रो प्रयास हो।
हुम्ला सदरमुकाम सिमकोट समेत राष्ट्रिय राजमार्गको सञ्जालमा जोडिएर सबै जिल्लाहरूमा यातायातको पहुँच स्थापित भएको छ। यो एक वर्षको अवधिमा 930 किलोमिटर कालोपत्रे गर्ने लक्ष्य राखेकोमा 932 किलोमिटर कालोपत्रे सम्पन्न भएको छ।
मन्त्रालयले खर्च बढाए पनि अधुरा परियोजनाको प्रगतिमा भने फड्को मारेन। मन्त्रालय अन्तर्गतका गौरव, रणनीतिक र रूपान्तरणकारी योजनाहरूको प्रगति टिठलाग्दो नै छ। एक वर्षमा पुष्पलाल मध्य पहाडी राजमार्गमा 2.85% मात्रै काम भयो। हुलाकी राजमार्गले पनि एक वर्षमा 5% भन्दा बढी भौतिक प्रगति गर्न सकेन। निर्माण चलिरहेका सडकमा खासै प्रगति नदेखिए पनि गत वर्ष असोजमा बाढी पहिरोले क्षति पुर्याएका सडक र पुल मर्मत गरी सञ्चालनमा ल्याइएको छ। बीपी राजमार्ग अन्तर्गत 8 किलोमिटर सडक अस्थायी संरचना बनाएर सञ्चालनमा ल्याएको मन्त्रालयले दीर्घकालीन संरचना कहिले बनाइसक्ने भन्ने स्पष्ट पार्न सकेको छैन।
बाटो त अधिकांश बनिसक्यो मध्यपहाडीमा हुलाकीमा, पुलहरू छ क्या, त्यो पुलको त किलोमिटरमा आएन, त्यसैले 2 देखिया हो। त्यो भन्यो भने 5-6 जति हुन्छ र 5-6 जति भएपछि त 3 वर्षपछि अब त 82-87 त भएको छ नि।
हामीले नचाहँदा नचाहँदै पनि 16 अर्ब पैसा त्यस्तो टुक्रे योजनामा हामी लगाउनु पर्ने स्थिति आयो। त्यो स्थिति आयो। त्यसले गर्दाखेरि यो कारणले गर्दाखेरि पनि हामीले यी राष्ट्रिय राजमार्गहरूमा बजेट प्रशस्त छुट्याउन नसकेको अवस्था हो।
भौतिक पूर्वाधार मन्त्री देवेन्द्र दाहाल एक वर्षमा विकास निर्माण र पुँजीगत खर्च गर्न औसत देखिनु भएको छ भने कानुनी तथा संरचनागत सुधारमा त पुरै चुक्नु भएको छ। पदभार ग्रहण गरेकै दिन राष्ट्रिय यातायात नीति मन्त्री परिषदमा पठाउने निर्णय गरे पनि अहिलेसम्म स्वीकृत भएको छैन। मन्त्रालयसँग सम्बन्धित 30 भन्दा बढी ऐन, नियमावली, कार्यविधि, मापदण्ड बनाउनु पर्नेमा ती कुनै बन्न सकेनन्। त्यस्तै रुग्ण आयोजनाहरूको ठेक्का सुधार गर्न सक्नु भएन। अहिले पनि 586वटा रुग्ण ठेक्का छन्। विकासका काम सक्न क्यालेन्डर बनाउने प्रतिबद्धता पनि मन्त्री दाहालले पुरा गर्न सक्नु भएन।
धेरै स्टेप हुँदो रहेछ यो कानुन, यस्ता नियमावलीहरू होइन, यस्तो धेरै स्टेपहरू हुँदो रहेछ।
त्यसको केही कारण छन्, कारण
त्यो स्टेपहरूको कारण यही हाम्रै मन्त्रालयसँग मात्रै पनि सम्बन्धित हुँदो रहेछ।
30वटा नियमावली नीति नियम बनाउँछु भनेको यो कति गाह्रो छ भने यो बनाउने भनेपछि पहिला बनाउने सहमति लिनुपर्छ, त्यसपछि कानुन मन्त्रालयको सहमति, अर्थ मन्त्रालयको सहमति, अरू स्टेक होल्डर मिनिस्ट्री, कतिपय चाहिँ प्रदेशमा त्यो चिठी पठाएर नआएर हामीले सातै प्रदेशमा सहसचिव स्तरका मान्छे पठायौँ।
मन्त्री दाहालकै कार्यकालमा पूर्व पश्चिम रेल आयोजना काटियो, जबकि रेल परियोजना प्रधानमन्त्री केपी शर्मा ओलीको स्वप्निल योजना थियो। पानी जहाज कार्यालय र रेल विभाग सेतो हात्ती बन्दै जाँदा मन्त्री दाहालले काम लगाउन सक्नु नै भएन। हाल 32 लाख सेवाग्राही चिटकटोको भरमा सवारी साधन सञ्चालन गरिरहेका छन्।
कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा क्यामेरामा विकास जोशीका साथ विकास आचार्य, काठमाडौँ।
अब सम्पादकीय।
सरकारको एक वर्षको मूल्याङ्कनका लागि मन्त्रीहरूको घुस मोलमोलाई मुख्य सूचक नै बनेको छ। जुन सरकारका मन्त्री घुस मोलमोलाइमा सामेल भएर राजीनामा दिन बाध्य हुन्छन्, त्यो सरकार कति सफल कति असफल कसी लगाउनै पर्दैन। हुन त मन्त्रीहरूले आआफ्नो कार्य सम्पादनमा सुधारको तथ्याङ्क प्रस्तुत गरेकै छन्, तर न त यसले सरकारको सफलता दर्शाउँछ न त नागरिकको समृद्धिको भोक नै मेटाउँछ। भ्रष्टाचार गर्दिन, हुन पनि दिन्न, यही भन्नुहुन्छ प्रधानमन्त्री केपी शर्मा ओली। तर सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता र भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीको घुस मोलमोलाइको अडियोले प्रधानमन्त्रीको सुशासनप्रतिको प्रतिबद्धता कतै आडम्बर त होइन भन्ने प्रश्न उठाइदिएको छ। गुप्ताको त मन्त्री पद गयो, तर भूमि व्यवस्था मन्त्री अधिकारीले राजीनामा दिएर छानबिनका लागि मार्ग प्रशस्त गर्न आँट त के चाह समेत गर्नुभएको छैन। यसअघि पनि ओली सरकारका गृहमन्त्री रमेश लेखकको सचिवालयमाथि भिजिट भिसाको नाममा पैसा असुलेर नेपालीलाई विदेश पठाएको गम्भीर आरोप थियो। विद्युत प्राधिकरणको नेतृत्वलाई लिएर ऊर्जा मन्त्री दीपक खड्का र गभर्नर नियुक्तिको विषयलाई लिएर प्रधानमन्त्री र अर्थमन्त्री विष्णु पौडेल दुवै प्रश्नको घेरामा पर्नुभयो। शिक्षक आन्दोलनको विषयलाई लिएर शिक्षा मन्त्री विद्या भट्टराईले राजीनामा दिनुभयो। प्रधानमन्त्रीसँगकै अनमनले भट्टराई राजीनामा दिन बाध्य हुनुभएको कतै लुकेन। समग्रमा ओली सरकारको पहिलो वर्ष विवादै विवाद र काण्डै काण्डमा बित्यो। यो एक वर्षमा सुशासन स्थापना गर्ने प्रधानमन्त्रीको आफ्नै प्रतिबद्धताको धज्जी उड्यो। यी बाहेक सरकारले गरेका धेरै निर्णय विवादै विवादको घेरामा परेका छन्। प्रधानमन्त्री नेतृत्वकै सुशासन आयोगको काम के हो? के विवादमा आएका हरेकमाथि छानबिन र कारबाही भयो? राजीनामा दिएकाहरूमाथि थप छानबिन र कारबाही नचाहिने हो? सरकार अनुत्तरित छ। सरकार गठन पूर्व 2081 साल असार 17 गते काङ्ग्रेस र एमाले गरेको 7 बुँदे सहमतिको मुख्य विषय संविधान संशोधनलाई प्रधानमन्त्री स्वयंले मुल्तवीमा राख्नुभएको छ। तथ्याङ्कमा अर्थतन्त्र उक्कालिदो देखिए पनि व्यापार व्यवसायको खस्कदो अवस्थाका कारण नागरिकले सुधार अनुभूति गरेकै छैनन्। सेवा प्रवाहको दुरावस्था हेर्न त सवारी चालक अनुमति पत्र पर्खिरहेका 32 लाख सेवाग्राहीको लस्कर हेरे पुग्छ। सरकारको काम गराई हेर्न क्याबिनेटको पहिलो बैठकको निर्णय पनि काफी छ। 300 दिनमा त्रिवी क्रिकेट मैदानमा फ्लडलाइट र प्याराफिट निर्माण गरिसक्ने भनी लिइएको लक्ष्य म्याद नागिसक्दा पनि सकिने चरणमा छैन। भलै प्रधानमन्त्रीले यसमा चासो भने लिइराख्नु भएको छ। अर्कोतर्फ कर्मचारी प्रशासन सरकारको नियन्त्रणमै छैन। बरु कर्मचारीहरू संसदले बनाएको कानुनमै छेडखानी गर्न उद्धत देखिएका छन्। विद्यालय शिक्षा, अख्तियार, सङ्घीय प्रहरी लगायतका विधेयक सरकारकै रुचि अरुचिले अड्किरहेका छन्। यस्तै निजी क्षेत्रलाई विश्वासमा लिन नीतिगत व्यवस्था गर्ने सरकारका हरेक जसो प्रयासमा परिणाम शून्य छ। लगानीदेखि ब्याङ्कको कर्जा प्रवाहसम्ममा वृद्धि छैन, विदेशी लगानी भित्रिएकै छैन। निजी क्षेत्रको यस्तो अनुत्साहको रिपल इफेक्टको लहरो सरकारको अनुमानभन्दा बाहिर छ। प्रधानमन्त्री ओली सरकारसँग झन्डै 2/3 बहुमत भएको हाँक दिइरहनुहुन्छ, तर नागरिक उन्मुक्ति, जसपा नेपाल जस्ता दल समर्थन फिर्ता लिएर पन्चिसकेका छन्। सत्ता साझेदार काङ्ग्रेसबाटै प्रधानमन्त्रीको हाँक जस्तो छ त्यस्तै रोष प्रकट भइरहेको छ। लोकतान्त्रिक विधि प्रतिकूल हुने गरी गठित सरकारको यस्ता रवैया के जनताप्रतिको विश्वासघात होइन? संरक्षणवाद र पपुलिस्ट राजनीतिको समानान्तर उदय भइरहेका बेला प्रधानमन्त्री ओलीसँग लोकतन्त्रको प्रतिरक्षा र समृद्धिको नेतृत्व लिन सक्ने अवसर थियो, तर खेर फाल्नुभयो। सहमति अनुसार उहाँसँग अझै एक वर्ष छ। त्यसैले सरकारको एक वर्ष औसत वा असफल रह्यो भन्ने टिप्पणीसँग रिसाउनुभन्दा आगामी वर्ष सुशासन कायम गर्न निर्मम भएर लाग्नुपर्छ। शासन शैलीले जनविश्वास जित्न सक्नुपर्छ, जसको मूल्याङ्कन जनताले नै गर्नेछन्।
ब्रेकपछि समाचारमा पुनः स्वागत छ। वामदेव गौतम नेतृत्वको राष्ट्रिय एकता अभियान माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीमा समाहित भएको छ। गौतम एकीकृत समाजवादीमा तेस्रो वरीयताका साथै वरिष्ठ उपाध्यक्ष हुनुहुनेछ। काठमाडौँको राष्ट्रिय सभागृहमा भएको एकीकरण कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष माधव कुमार नेपालले नेकपा एमालेसँग एकताको कुनै सम्भावना नरहेको बताउनुभयो।
अहिलेको बिन्दुमा उभिएर भन्दाखेरि नेकपा एमालेसँग एकताको कुनै सम्भावना छैन। त्यहीँभित्रको हामी अवस्था देखिरहेका छौँ।
यसैगरी नेता गौतमले आफूले नेतृत्व लिएको आन्दोलन अहिलेसम्म असफल नभएको दावी गर्नुभयो।
म आन्दोलनको व्यक्ति हुँ, आन्दोलनको नेता हुँ। मैले जिम्मा लिएको आन्दोलन अहिलेसम्म असफल भएकै छैन, सफलता मात्रै प्राप्त भएको छ।
एकीकृत समाजवादीकै अर्का नेता झलनाथ खनालले यस एकीकरणलाई कम्युनिस्ट आन्दोलनको एकताका रूपमा अघि बढाउनु पर्ने बताउनुभयो।
हामीले एउटा साझा आधार तयार पारेर सम्पूर्ण वामपन्थीहरूलाई एकताबद्ध गर्नु आजको सबभन्दा महत्त्वपूर्ण अहम कर्तव्य हो।
दुवै पार्टीका नेताहरूले एकतालाई वामपन्थी एकताकै महत्त्वपूर्ण घटनाक्रमको रूपमा लिएका छन्। महोत्तरीको गौशालामा एक युवाले छिमेकीलाई पेट्रोल छर्केर आगो लगाएर हत्या गरेको खुलेको छ। जिल्ला प्रहरी कार्यालय महोत्तरीले आज हिजो पत्रकार सम्मेलन गरी घटना लगत्तै फरार रहेका गौशाला नगरपालिका 4 रजखोरका 30 वर्षीय सुरेन्द्र शाहलाई पक्राउ गरेको जनाएको छ। असार 26 गते दिउँसो आफ्नै छिमेकी 50 वर्षीय बलराम शाहमाथि पेट्रोल छर्केर सुरेन्द्रले आगो लगाएको प्रहरीको दावी छ।
व्यक्तिलाई चाहिँ पक्राउ गरेर सम्मानित अदालतबाट म्याद थप गरेका छौँ। त्यसको विभिन्न पाटोबाट चाहिँ अनुसन्धान गर्छौँ। अनुसन्धानपछि मात्रै के रहेछ तथ्य, कारण चाहिँ उहाँहरूको बिचमा त्यस्तो हुनुपर्ने कारण के रहेछ भन्ने कुरो पछि खुल्छ।
घटनापछि गम्भीर रूपमा जलेका बलरामलाई तत्काल स्थानीय स्वास्थ्य संस्थामा उपचार गरी थप उपचारका लागि काठमाडौँ पठाइएको थियो। उपचारको क्रममा बलरामको बिहिबार मृत्यु भएको प्रहरी कार्यालय गौशालाले जनाएको छ। अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। छिटो, छरितो र प्रभावकारी सेवा प्रवाहका लागि न्याय क्षेत्रमा कस्तो सुधार हुनुपर्छ?
मुद्दा अनुसार त्यहाँ न्यायाधीश हुनु पर्यो।
जो यो न्याय मार्गमा लाग्नु भएको छ उहाँहरूले स्वतन्त्र तरिकाले, निष्पक्ष तरिकाले न्याय दिनु पर्यो।
कर्मचारी थोरै भएर हो भने कर्मचारीलाई थप गर्नु पर्यो अनि सूचना प्रविधिको प्रयोग गर्नु पर्यो।
जुन विज्ञान र प्रविधि आएको छ यसलाई न्यायालयमा पनि जोड्नुपर्ने हुन्छ हामीले।
कर्मचारी तन्त्रको पनि साथ चाहियो र न्यायाधीशहरू चाहिँ भावनामा नबगी एउटा वैधानिक व्यवस्था के छ, संविधान कानुनले के भन्छ त्यसमा रहिकन फटाफट काम गर्ने प्रणाली विकास गर्नु पर्यो।
विभिन्न हिसाबले यो सार्ने, पेशी सार्ने होइन, यी खालका कुराहरू छन् नि, त्यो जस्टिफाई भए पनि नभए पनि ती कुरामा अलिकति कडाइ गर्नुपर्छ।
छिटो छरितो मुद्दा फैसला गरिदिनु पर्ने।
कसैलाई त यस्तो पनि छ नि त, अदालतमा जाँदाखेरि भोलि आउनु पर्सि आउने भन्ने छ, कसैलाई त सट्टभित्र बस्न बित्तिकै काम भइहाल्छ।
जो पीडित छ उसले जसले बोल्न सक्दैन, जसको पहुँच पुग्न सक्दैन, उसले न्याय नपाउने र ऊ निराश भएर फर्किनु पर्ने अवस्था हुन्छ। अनि त्यस कारणले त्यस्ता कुराहरूलाई पनि मध्यनजर गर्नुपर्छ।
कुन मितिमा तपाईँको पेशी पर्ने हो, कहिले चाहिँ तपाईँको फैसला हुन्छ, यो कुराहरू अनलाइनमा आफैले घरमै बसेर पनि मोबाइलमा हेर्न पाउने व्यवस्था गरिदिएको भए त्यो छिटो पनि छरितो पनि हुन्थ्यो।
धुलिखेल अस्पतालबाट हटाएर धुलिखेल प्राथमिक स्वास्थ्य केन्द्रलाई प्रथम सेवा बिन्दु तोक्ने निर्णयले काभ्रेमा 3 दिनदेखि स्वास्थ्य बीमाको सेवा पूर्ण रूपमा अवरुद्ध भएको छ। सेवा अवरुद्ध भएपछि सेवाग्राही उपचार नपाई फर्कन बाध्य भएका छन्। स्थानीय जनप्रतिनिधि, स्वास्थ्यकर्मी र सरकारवालाको भेलाले धुलिखेलको सेवा केन्द्रको नयाँ स्थान उपयुक्त नभएको भन्दै साबिककै धुलिखेल अस्पतालमा सेवा सुचारू गर्न माग गर्दै स्वास्थ्य बीमा संस्थानमा पत्राचार गर्ने निर्णय गरेको छ। आवश्यक परे चरणबद्ध दबावमूलक कार्यक्रम सञ्चालन गर्ने चेतावनी समेत बैठकले दिएको छ। हाल बीमा सेवा केन्द्र तोकिएको पनौतीको खोपासी केन्द्रमा मात्र सेवा दिइएको छ भने बनेपाबाट सेवा लिन आएका सेवाग्राहीहरू नाला प्राथमिक स्वास्थ्य केन्द्रबाट समेत रिफर नपाई धुलिखेल प्राथमिक स्वास्थ्य केन्द्र पुगेका थिए। तर केन्द्रले जनशक्ति र पूर्व तयारी अभाव देखाउँदै सेवा दिन असमर्थ रहेको जनाएको छ। त्यस्तै पाँचखाल नगरपालिकामा तोकिएको सेवा केन्द्रबाट समेत सेवा दिन नसकिने भन्दै सूचनासहित सेवा स्थगन गरिएको छ। स्थानीय तह र सरकारवाला निकायहरूले भने सेवा प्रभावकारी बनाउन पूर्वाधारयुक्त धुलिखेल अस्पतालमै बीमा सेवा केन्द्र कायम गर्नुपर्नेमा जोड दिएका छन्। शंकास्पद मृत्यु भएकी सप्तरीको विष्णुपुर गाउँपालिका 1 थलिकी महिलाको शव गजेन्द्र नारायण सिंह अस्पताल राजविराजको पोस्टमार्टम गृहबाटै बोकेर महिलाको एक समूह भागेको छ।
मृतक महिलाको शव पोस्टमार्टम गर्न नमान्दै जिल्ला प्रहरी कार्यालयको अगाडिबाट लिएर भागेका हुन्। विष्णुपुर गाउँपालिका 1 थलहीकी 45 वर्षीय मसुरन खातुन शुक्रबार दिउँसो माइतीघर राजगढ गाउँपालिका 3 नर्घोमा धान रोपिरहँदा अचानक बेहोस भएर उपचारको लागि छिन्नमस्ता अस्पताल राजविराज ल्याइएको थियो। उपचारको क्रममा खातुनको मृत्यु भएपछि प्रहरीले पोस्टमार्टम गर्न गजेन्द्र नारायण अस्पताल लगेको थियो। तर खातुनका आफन्तले पोस्टमार्टम गराउन नमान्दै बेलुका 5 बजेतिर पोस्टमार्टम गृह तोडफोड गर्दै शव लिएर भागेका हुन्।
यसमा केही सङ्केत अथवा शङ्का छ, स्वाभाविक मृत्यु होइन, कसैको संलग्नता छ कि भन्ने विषयमा अनुसन्धान गर्नुपर्छ भन्ने कुरालाई चाहिँ मध्यनजर गर्दै हामीले उक्त लास छिन्नमस्ता अस्पतालबाट गजेन्द्रनारायण सिंह अस्पतालमा ल्याएर शव गृहमा राखेको अवस्था थियो र हामी त्यो मृतकका परिवारहरूसँग आवश्यक समन्वय गर्दै थियौँ कि केही महिलाहरूको समूह आएर चाहिँ उक्त लास चाहिँ हस्पिटलबाट बलजबती लिएर गएको भन्ने।
अस्पताल पुगेको प्रहरीले शव लिएर भागिरहेका आफन्तलाई रोक्न प्रयास गरे पनि असफल भएका थिए। जिल्ला प्रहरी कार्यालय सुर्खेतले 1426 ट्याब्लेट लागु औषध, चाइनिज पिस्तोल र जराएको सिंहसहित दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा वीरेन्द्रनगर 8 का 23 वर्षीय विद्यान शाही र 22 वर्षीय आदित्य घिमिरे रहेका छन्। उनीहरूको साथबाट प्रहरीले लागु औषध, एक थान जराएको सिंहसहित एक थान चाइनिज पिस्तोल, दुई थान पिस्तोलको म्यागजिन, 12 राउन्ड गोली र विभिन्न आकारका 4 थान खुकुरी, 2 थान चक्कु, 1 थान बन्चरो लगायतका हात हतियार नियन्त्रणमा लिएको छ। समाचार अझै बाँकी छन्।
अर्थ र विकास।
पछिल्लो एक वर्षमा 8,39,266 जना नेपाली वैदेशिक रोजगारीमा गएका छन्। वैदेशिक रोजगार विभागले वैदेशिक रोजगारीमा जानेहरू अघिल्लो वर्षको तुलनामा 13.22% बढेको जनाएको छ। अघिल्लो वर्षमा 7,41,297 जनाले श्रम स्वीकृति लिएर गएका थिए।
गत वर्ष श्रम स्वीकृति लिनेको कुल सङ्ख्या 8,39,266 रह्यो, जसमध्ये पुरुषको सङ्ख्या 7,44,811 र महिलाको सङ्ख्या 94,455 रहेको अवस्था छ।
सबैभन्दा धेरै नेपाली युएई गएका छन्। त्यस्तै Saudi, Qatar, Kuwait, Malaysia, Romania, Japan, Korea, Croatia र बहराइन पनि श्रमिकका प्रमुख गन्तव्य छन्। वैदेशिक रोजगारीमा जाने बढेसँगै ठगी पनि बढेको छ। चालु आर्थिक वर्षमा वैदेशिक रोजगारीमा ठगीका 5632 उजुरी परेका छन्। ती उजुरीमा 32 करोड रुपैयाँभन्दा बढी ठगिएको माग दाबी गरिएको छ। 528वटामा मिलापत्र गराएको विभागले 267वटा मुद्दा अदालतमा दर्ता गरेको जनाएको छ।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। विश्वकप विजेता स्पेन युएफा महिला युरोकप 2025 को सेमिफाइनलमा प्रवेश गरेको छ। घरेलु टोली स्विजरल्यान्डलाई 2-0 ले पराजित गर्दै स्पेनले सेमिफाइनल यात्रा तय गरेको हो। वानडोर्फ स्टेडियम बर्नमा दोस्रो हाफमा 2 गोल गर्दै स्पेन 1997 यता पहिलो पटक युरोको अन्तिम चारमा प्रवेश गर्न सफल भयो। पहिलो हाफमा स्विस डिफेन्स तोड्न नसकेको स्पेनले खेलको सुरुवातमै पेनाल्टीको अवसर गुमाएको थियो। दोस्रो हाफको सुरुवातमै मैदान प्रवेश गरेकी कास्टिलोले 3 मिनेटमै गोल गर्दै टोलीलाई अग्रता दिलाइन्। 71औं मिनेटमा पिनाले उत्कृष्ट कर्लिङ सट मार्फत दोस्रो गोल गरिन्। दोस्रो हाफमा घरेलु टोली पनि पेनाल्टीमा गोल गर्न असफल भयो। अन्तिम समयमा नोएल म्याट्रिजले रातो कार्ड बेहोरेपछि स्विस टोली 10 खेलाडीमा सीमित भएको थियो। स्विजरल्यान्ड पराजित भए पनि उसले स्पेनलाई अहिलेसम्मकै सबैभन्दा कठिन चुनौती दिएको थियो। पहिलो पटक क्वार्टर फाइनलसम्म पुगेको स्विस टोलीले घरेलु दर्शकको अपार समर्थन पनि पाएको थियो। खेल हेर्न 29,800 दर्शक रङ्गशाला पुगेका थिए। अब स्पेनले सेमिफाइनलमा फ्रान्स र जर्मनी बीचको विजेतासँग खेल्नेछ। फ्रान्स र जर्मनी बीचको क्वार्टर फाइनल खेल आज हुँदैछ। नेपाली टोली हेल्प नेपाल स्पोर्ट्स क्लबले काबा च्याम्पियन्स लिग भलिबल प्रतियोगितामा लगातार दोस्रो जित हात पारेको छ। गैराती मालदिप्सको माले स्थित सोसल सेन्टरमा सम्पन्न खेलमा हेल्प नेपालले घरेलु क्लब एसटिसीलाई 3-1 को सेटमा पराजित गर्दै समूह चरणमा आफूलाई बलियो दावेदारको रूपमा प्रस्तुत गरेको हो। सुरुवाती दुई सेटमा प्रभुत्व जमाएको हेल्प नेपालले पहिलो सेट 25-19 र दोस्रो सेट 25-23 ले जित्दै सहज अग्रता बनाएको थियो। तर तेस्रो सेटमा भने एसडिसीले लय समाउँदै 25-19 ले जित्यो। चौथो सेटमा पुनः पकड जमाएको हेल्प नेपालले 25-22 को जित निकाल्दै खेल 3-1 ले आफ्नो पक्षमा पार्यो। यससँगै हेल्प नेपालले दुई खेलबाट 5 अङ्क जोडेर तालिकाको तेस्रो स्थानमा छ। यसअघि हेल्प नेपालले मालदिप्सकै धेवेही सिफाइन्सलाई 3-2 ले हराएको थियो। हेल्प नेपालले तेस्रो खेलमा आज किर्गिस्तानको वेस्कस किर्गिजसँग प्रतिस्पर्धा गर्नेछ। आइसिसी T20 विश्वकप एसिया छनौटको तयारीमा रहेको नेपाली राष्ट्रिय क्रिकेट टिमका 20 खेलाडीले भारतमा प्रशिक्षण गर्ने भएका छन्। नेपाली टोलीले भारतीय दूतावासको सहकार्य तथा भारतीय क्रिकेट कन्ट्रोल बोर्ड बीसीसीआईको सहयोगमा बेङ्गलुरुमा रहेको नेसनल क्रिकेट एकाडेमीमा प्रशिक्षण गर्ने भएको हो। नेपाल क्रिकेट संघ क्यानले शुक्रबार विज्ञप्ति जारी गर्दै प्रारम्भिक टोलीबाट 32 मध्ये 20 खेलाडी प्रशिक्षणमा सहभागी हुने जनाएको हो। टोलीका अन्य 12 सदस्यले भने नेपालमै प्रशिक्षण गर्नेछन्। प्रशिक्षण जुलाई 21 देखि अगस्त 3 सम्म हुनेछ। भारतमा हुने प्रशिक्षण सकेर नेपाली टोली अस्ट्रेलिया भ्रमणमा जानेछ। त्यसपछि युएमा वेस्ट इन्डिजसँग 3 खेलको T20I series खेल्नेछ भने अक्टोबरमा ओमानमा हुने विश्वकपको एसिया छनौट खेल्नेछ। दोस्रो संस्करणको एभरेस्ट महिला भलिबल लिग भदौ 20 देखि 28 गतेसम्म पोखरामा आयोजना हुँदैछ। दोस्रो संस्करणको प्रतियोगिताका लागि अक्सनमा 42 खेलाडी बिक्री भए। यससँगै सहभागी सबै 6 फ्रेन्चाइज टिमले मार्कीसहित 7-7 खेलाडी टिममा अनुबन्धित गरेका छन्। अब विदेशी र ट्यालेन्ट हन्टबाट खेलाडी अनुबन्धन गर्न बाँकी छ।
दोस्रो संस्करणको एभरेस्ट महिला भलिबल लिगका लागि आज नेपाली खेलकुदको इतिहासमै पहिलो पटक महिला भलिबलका लागि अक्सन सम्पन्न भयो। सहभागी सबै 6 टोलीहरूले अक्सन मार्फत आफूलाई लागेका उत्कृष्ट खेलाडीहरू किनेका छन्। अक्सनमा कामना विष्ट बिक्री हुने पहिलो खेलाडी बनेकी थिइन् भने एलिसा बोजू बिक्री हुने अन्तिम खेलाडी बनिन्। गत संस्करण पनि 6 टोली सहभागी भएको एभरेस्ट लिगमा यस सिजन पनि 6 टोली नै सहभागी छन्, तर गण्डकी थन्डर्स र चितवन शक्तिले भन्ने दोस्रो सिजनमा कन्टिन्यू गरेका छैनन्। दोस्रो संस्करणमा प्रगतिनाथ मार्की रहेको पोखरा निन्जा र अरुणा साई मार्की रहेको लुम्बिनी लाभाले पहिलो पटक सहभागिता जनाउँदैछन्।
एकदमै अक्सन भन्दा बित्तिकै एकदमै एक्साइटेड थियौँ। अब कस्तो कुन कुन प्लेयरलाई कति उसमा जान्छ भन्ने सबै एक्साइटेड थियौँ र अहिले आफै त्यहीँ आएर एक्सपिरियन्स गर्दा चाहिँ अलिकति धकधक धकधक चाहिँ हुने रहेछ। आफूले सिलेक्ट गरेको प्लेयरहरू ड्रमा हार्दाखेरि चाहिँ अझै धेरै प्रेसर बढ्ने रहेछ। अक्सन सबै अरू अरू टिमको हेरी के अरे अरू अरू गेमहरूको हेरिराखेको, अहिले आफ्नो आफै खेलेको गेममा भलिबलमा हुँदाखेरि चाहिँ सबैजना एक्साइटेड हुनुहुन्थ्यो। पेपरमा अलिकति ल्याकेज भएको छ, त्यसलाई चाहिँ अब फरेनरबाट फिलअप गर्नुपर्ने छ। त्यस्तो ब्यालेन्स छ ठिक।
यो सेकेन्ड टाइममा चाहिँ म आफै मार्की भएको छु र मार्की भएकोमा म आफै एकदमै खुसी छु। अनि त्यसमा पनि अब झन् पोखरामै गेम हुनुपर्ने, झन् पोखराकै क्रेजमा खेल्न पाउँदा चाहिँ एकदमै खुसी छु। तर मार्की हुँदाखेरि चाहिँ अलिकति धेरै जिम्मेवारी नै छ।
एभरेस्ट भलिबल लिगमा Lalitpur Queens, Madhesh United, Pokhara Ninja, Kathmandu Spikers, Lumbini Lava र कर्णाली यस्विज गरी 6 टोलीको सहभागिता रहेको छ। आज भएको अक्सनमा कामना विष्ट, पुनम चन्द, सङ्गम महतो र साफिया पुन सर्वाधिक मूल्य 1,32,000 भन्दा धेरै मूल्यमा बिक्री भएका छन्। नेपालकी स्टार खेलाडी कमला पुन भने सी क्याटेगोरीमा मात्रै बिक्री भइन्, उनी बी क्याटेगोरीमा थिइन्।
बेलुकादेखि प्लान गरेको जुन जुन प्लेयर हामीले ल्याउने भनेको त्यो चाहिँ हामीले सक्सेसफुली पायौँ। एज अ लक भएर हुन्छ या हामीले त्यो अक्सनबाट गर्दाखेरि चाहिँ हामीले भने प्लेयरहरू चाहिँ पायौँ। हामीले जुन हाम्रो प्लानिङ थियो त्यो चाहिँ हाम्रो भयो भनौँ। हेर्दाखेरि चाहिँ जे होस् राम्रो छ भनौँ, अब सबै टिममा राम्रै परेको छ। अब काठमाडौँ चाहिँ अब पहिलाभन्दा अलिक बेटर भएको छ।
सबैको टार्गेट भएको प्लेयरहरू चाहिँ हामीले टार्गेट गरेको प्लेयर अर्को टिमले पनि अर्कोले पनि अर्को टिममै अनि लकी ड्र भएर अनि त्यो चाहिँ यताउता भयो। सबैमा राम्रो राम्रो प्लेयर हुनुहुन्न, एउटामा एउटा राम्रो हुनुहुन्छ, अर्कोमा अर्को पोजिसनको राम्रो हुनुहुन्छ, अनि एउटा पोजिसनको एउटामा राम्रो अर्कोमा राम्रो गरेर जे होस् इक्वल इक्वल जस्तो भएको छ।
अक्सनमा ए क्याटेगोरीमा सबै टोलीहरूले एक एक खेलाडी लिएका थिए भने बी क्याटेगोरी र सी क्याटेगोरीमा समान 3-3 खेलाडी लिएका थिए। अब सबै टोलीहरूको ध्यान विदेशी खेलाडी किन्नमा केन्द्रित रहनेछ। श्रेणी ए को आधार मूल्य 1,15,000 रहेकोमा 1,32,250 रुपैयाँसम्म खेलाडी बिक्री भए। श्रेणी बीमा 1,15,000सम्म खेलाडी बिक्री भएका छन्, जसको आधार मूल्य 1 लाख थियो। त्यसैगरी श्रेणी सीमा 50,000 देखि 57,500 रुपैयाँसम्म खेलाडीको बोली लागेको छ।
कसैले पनि त्यो भनेको प्लेयर पाउनु भएको छैन जस्तो फिल भइरहेछ मलाई चाहिँ होइन। त्यही भएर अब त्यसमा हामीले अब दुःख मान्नुपर्ने कुरा नै छैन, किनकि अब त्यो लकको कुरा होइन। त्यही भएर अब हामीले त्यो अब सोचेर भएन कि अब चाहिँ यो टिमलाई चाहिँ कसरी बलियो पार्ने भन्नेतिर लाग्नु पर्यो।
सबै फरेनरहरू आउँछन् होइन, भन्न सकिनँ। अब यसो हेर्दाखेरि चाहिँ अहिले नेपाली प्लेयरहरू हेर्दाखेरि चाहिँ हाम्रोमा चाहिँ अलि राम्रै आएन आउन चाहिँ।
पहिलो संस्करणको अक्सन भएकाले यो अक्सनमा धेरै प्राविधिक त्रुटि र गडबडी पनि भएका थिए। आशा छ आउँदो संस्करणमा एभरेस्टले अक्सन लगायत प्रतियोगिता आयोजना अझै भव्य बनाउन प्रयास गर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाईका साथ सबिना कार्की र विनय ज्योति सापकोटा, काठमाडौँ।
कान्तिपुर खेलकुद समाचार अहिलेलाई सकियो।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।